शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। राजस सुख कस्तो सुख हो? जब एउटा कुनै पनि बालक जो खेलप्रति अत्यन्त आसक्त छ, एउटा त्यो खेलमा अत्यन्त आसक्त भएको बालकलाई, जस्तै मानौ अहिले मोबाइलमा कुनै गेम खेल्नको लागि जति बेला पनि त्यो मोबाइलमा गेम खेलिरहन खोज्ने बालक, त्यसरी त्यो गेमप्रति एकदमै आसक्त बनेको बालकलाई उसको पढाइप्रति, पढाइमा लगाउनको लागि, त्यो विद्याको अभ्यास गराउनको लागि अत्यन्त कठिन हुन्छ। जसरी त्यसै गरी जो सांसारिक विषयमा आसक्त बनेको व्यक्तिलाई पनि त्यही भगवत प्राप्तिका निमित्त गरिने भगवत भजन, ध्यान, योग, तपस्या लगायतका यी आध्यात्मिक कर्ममा प्रवृत्त बनाउन त्यस्तै कठिन बन्दछ। अब त्यो आसक्ति जेमा छ, कुनै मनुष्यको यदि त्यही सांसारिक विषयमा मात्रै आसक्त छ भने त्यो विषयको क्षणिकता, यो विषय भोलि बिहान नाशवान हुन्छ। त्यति बेलासम्म जब त्यो विषय नाश भइसकेपछि त्यसको प्राप्ति होस् भन्दाखेरि जति सुख हुन्थ्यो त्यो क्रमशः घटेर जान्छ। त्यस्तै हामीभित्रका इच्छाहरू पनि जब मनका इच्छाहरू तृप्त बन्दछन्, मनका इच्छाहरू पुरा हुन्छन्, त्यति बेला प्रसन्नताको, खुसीको अनुभूति हुन्छ। तर ती विषय प्राप्तिको इच्छा कस्तो हुन्छ? कुनै वस्तु, कुनै एउटा चिज चाहिएको छ, जस्तो कि मनले भन्छ मैले एउटा ठुलो घर बनाएर बस्न पाएँ भने म एकदमै खुसी हुन्थेँ, मनले भन्छ। तर त्यो जब घर बनिसक्छ त्यसपछि अब एउटा गाडी किनेर एउटा गाडी किन्न पाए अझै खुसी हुन्थेँ म, अझै आनन्द हुन्थ्यो होला भन्छ।
त्यसपछि त्यो गाडी किनिसकेपछि फेरि त्यो मनले अर्कै चिज खोज्छ। त्यसरी ती जति पनि ती भौतिक वस्तुहरू छन् ती प्राप्तिको त्यो इच्छाबाट मनुष्य कहिल्यै पनि तृप्त बन्दैन। त्यसैले यहाँ भन्नुभयो ती विषयबाट प्राप्त हुने, अब त्यहाँबाट सुखै प्राप्त नहुने होइन। यहाँ फेरि एउटा हामीले बुझ्नुपर्ने छ, ती विषयबाट प्राप्त हुने सुख, आफ्नो कर्मबाट प्राप्त हुने सुख, ती सुखका पनि प्रकार हुन्छन्, ती सुखका पनि तह हुन्छन्। त्यसले केही सुख त अवश्य दिन्छ, तर त्यो सुखको साथमा जब त्यो सुखी हुँदाखेरि मनलाई शान्त बनाएर त्यो सुख र शान्ति यदि सँगसँगै भयो भने त्यो सुख प्राप्तिको त्यसको सही अनुभूति हुन सक्छ। यदि ती अलग अलग भए, सुख मात्रै भयो तर शान्ति भएन भने त्यो सुख बन्दैन। कुनै विषयको प्राप्ति भयो, त्यो प्राप्ति हुँदाखेरि सुरुमा त्यो एकदमै प्रसन्न बनाउँछ अरे त्यसले, तर त्यो प्राप्ति पश्चात त्यसको त्यो सुख बिस्तारै घट्दै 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 जान्छ। जस्तो एउटा नयाँ गाडी किनेर त्यो गाडीमा हिँड्ने गरेको मान्छेलाई पनि गाडी किन्दाखेरि केही समय त्यो गाडीमा हिँडिरहँदाखेरि उसलाई जति आनन्द हुन्छ, त्यो दिन प्रतिदिन त्यो सुख उसले बिस्तारै घट्दै गएको अनुभव गर्छ। एउटा नयाँ लुगा किनेर लगाउँदाखेरि त्यो लुगा सुरुमा पहिलो पटक लगाउँदाखेरि जुन प्रसन्नताको अनुभूति मनले गर्छ, त्यसपछि बिस्तारै त्यो लुगाप्रतिको आसक्ति पनि हट्दै जान्छ। त्यो नयाँ लुगा लगाउँदाखेरि फरक अनुभूति हुन्छ र एउटा पुरानो लुगा लगाउँदाखेरि फरक अनुभूति हुन्छ। त्यसो भएर ती विषय भनेका, ती विषय जो सांसारिक विषयसँग जोडिएका विषयहरू छन्, त्यसबाट प्राप्त हुने सुख राजस सुखभित्र यहाँ राखियो। यहाँ भगवान श्रीकृष्णले त्यही कुरा भन्नुभयो, विषयेन्द्रिय संयोगाद यत्तदग्रे मृतोपमं परिणामे विषमिव तत्सुखं राजसं स्मृतम्। जहाँ विषय र इन्द्रियको सुखबाट, इन्द्रियको संयोगबाट प्राप्त हुने सुख छ। मैले अगाडि भनिसकेँ दृष्टान्तसहित, कुनै भौतिक वस्तु प्राप्त हुँदाखेरि अनुभूत गर्ने त्यो सुख, त्यो सुखको प्रकृति कस्तो हुन्छ भन्दा परिणामे विषमिव, सुरुमा त्यो एकदमै आनन्ददायक हुन्छ। त्यो विषय र इन्द्रियको संयोगबाट प्राप्त हुने सुख, त्यो सुख क्षणिक सुख हो, एकैछिनको लागि त्यो सुखको अनुभूति हुन्छ, त्यसलाई अनुभव गर्न सकिन्छ। तर अगाडि अमृत जस्तो छ, अन्त्यमा त्यसको परिणामलाई हेर्ने हो भने परिणाममा परिणामे विषोपमम विषमिव, परिणाममा त्यो विष जस्तो हुन्छ अरे। जस्तै बल, वीर्य, बुद्धि, धन, उत्साह आदि जति पनि विषयहरू र परलोक, यी सबै कुराको नाश केले गराउँछन्? सांसारिक विषयले। जब मान्छे सांसारिक विषयप्रति अत्यन्त आसक्त बन्दछ, अत्यन्त आसक्त नबन्ने भनेको फेरि यद्यपि हामीलाई सांसारिक विषयहरू, सांसारिक वस्तुहरू, ती भौतिक पदार्थहरू तिनको आवश्यकता अनुसार प्रयोग उचित छ, तर ती कुनै पनि विषयप्रति आसक्त हुनु अनुचित छ। जब त्यो विषयप्रति हामी एकदमै आसक्त बन्छौँ, त्यसपछि त्यही इन्द्रिय र त्यो विषयको संयोगबाट त्यसरी प्राप्त हुने सुख भनेको त्यो वस्तु प्राप्त हुँदाखेरि एकदमै सुखको अनुभूति हुन्छ। बिस्तारै त्यो घट्दै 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 जान्छ। फेरि मनले त्योभन्दा अर्को कुराको, अर्को विषयको इच्छा गर्छ। त्यसै गर्दा गर्दै जबसम्म मनका इच्छाहरू तृप्त हुँदैनन्, त्यो तृप्तिको अनुभूति हुँदैन, त्यति बेलासम्म सुखको अनुभव गर्न सकिँदैन। त्यसो भएर विषय र इन्द्रियको संयोगबाट प्राप्त हुने सुखलाई यहाँ राजस प्रकृतिको सुख भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 20 गते शनिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 3, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष अष्टमी तिथि दिउँसो 12:30 सम्म, त्यसपछि नवमी तिथि सुरु हुनेछ। विशाखा नक्षत्र, गण्डयोग, कौलवकरण, आनन्दादि योगमा शुभयोग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गोरखकालीको पूजा गर्ने दिन, रुद्री र हवन समेत आजको दिनमा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:52, सूर्यास्त साँझ 5:44 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मबल र आत्मविश्वास बढेर जानेछ। मन प्रसन्न रहनेछ। शारीरिक स्वस्थताको स्थिति देखा पर्नेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सुखमा वृद्धि हुनेछ। बौद्धिक क्षेत्रमा कार्यमा संलग्न बनिनेछ। त्यसै गरी आकस्मिक रूपमा कुनै अवसरले पछ्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ भने मित्रहरू अथवा साथ दिने शुभचिन्तकहरू प्रशस्तै भेटिनेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था आउनेछ। त्यसै गरी आजको दिनमा आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आजको दिनमा पठन पाठनमा समेत रुचि जाग्नेछ। त्यसै गरी मान सम्मान मिल्नेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानीमा कमी आउन सक्ने सम्भावना देखिएको छ। सानो लापरवाहीको कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण आम्दानीका अवसरहरू गुम्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा केही विवाद उत्पन्न हुन सक्ने अवस्था आउनेछ। नजिकका आफन्तहरूसँग बिछोडिनु पर्ने अवस्था पनि आउनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा कमी आउनेछ। अपमान बोध गर्नुपर्ने स्थिति देखा पर्नेछ। कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग विवाद निम्तनेछ। त्यसै गरी सरकारी कडी कडाउको शिकार बनिनेछ। विभिन्न किसिमका कानुनी परिबन्धमा पर्न सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले गर्दाखेरि महत्त्वपूर्ण सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूले आफ्नो काम गर्दाखेरि त्यसलाई कानुनी पक्ष, नैतिक पक्ष, सबै पक्षलाई केलाएर मात्र काम गर्नुहोला, अन्यथा तपाईँ त्यसमा फस्न सक्नुहुन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्म कर्मप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक क्षेत्रका महत्त्वपूर्ण जिम्मेवारीहरू हात पार्न सकिनेछ। यात्रा सफल र फलदायी बन्नेछ। त्यसै गरी आजको दिनमा आत्मविश्वास र आत्मबल बढेर जानेछ। त्यसै गरी पारिवारिक सुख प्राप्ति हुनेछ। गरेका कामहरू सार्थक बन्नेछन्, सम्पन्न हुनेछन्। मन आनन्दित र प्रफुल्ल हुनेछ। शुभ समाचार सुन्न पाइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काममा सकेसम्म हात नहाल्नुहोला। धोका दिने, विश्वासघात गर्ने व्यक्तिहरू भेटिनेछन्। गरेका कामबाट आफैलाई पश्चाताप, ग्लानीबोध बन्नेछ। त्यसै गरी आजको दिनमा साझेदार व्यक्तिसँग पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। व्यापार व्यवसायमा नोक्सानी, हानि बेहोर्नु पर्नेछ। त्यसै गरी आजको दिनमा अनुत्पादक क्षेत्रमा खर्च वृद्धि हुनेछ। आर्थिक सङ्कटले सताउन सक्छ। बोलीको कारण विवादमा पर्न सकिएला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पति पत्नी बीचको सहकार्यबाट महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति गर्न सकिने अवस्था आउनेछ। त्यसै गरी आजको दिनमा धर्म कर्मप्रति रुचि जाग्नेछ। सामाजिक र राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष जिम्मेवारी अवसर मिल्नेछ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुमधुर बन्नेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। शत्रुहरू खुट्टा तान्ने व्यक्तिहरूले दुःख दिनेछन्। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने, भौतिक सम्पत्तिको क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। पेट सम्बन्धी समस्या देखा पर्न सक्छ। स्वास्थ्यप्रति सचेतता अपनाउनु पर्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा पठन पाठनप्रति रुचि जाग्नेछ। परीक्षा प्रतियोगितामा सफल अगाडि आउन सकिनेछ। त्यसै गरी आजको दिनमा देखिएका स्वास्थ्य समस्याहरू पनि हल भएर जानेछन्। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। विश्वास आर्जन गर्न सकिनेछ। दाम्पत्य जीवन सार्थक, सफल, सुमधुर बन्नेछ। त्यसै गरी धर्म कर्मप्रति रुचि जाग्नेछ। दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। कुनै नयाँ काम अगाडि बढाउन सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। भौतिक सम्पत्तिको जोहो गरिनेछ। मित्रहरूसँगको मिलनको योग रहेको देखिएको छ। आजको दिनमा पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। त्यसै गरी आजको दिनमा पठन पाठनको क्षेत्र पनि अनुकूल भएर जानेछ। आम्दानी बढ्नेछ। त्यसै गरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक बन्नेछन्। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग कुशलतापूर्वक सम्पन्न गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको, मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइसँग सामान्य मनमुटावको स्थिति देखा पर्नेछ। काम गर्ने उत्साहमा कमी आउनेछ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था देखा पर्नेछ। धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। प्रेम जीवन र दाम्पत्य जीवन अनुकूल र सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। बलिको कारणले विवादमा पर्न सकिने अवस्था आउनेछ। आफन्तजन कुटुम्बहरूसँग मनमुटावको स्थिति देखा पर्नेछ। त्यसै गरी आजको दिनमा दाजुभाइसँग मनोमान्यता देखा पर्नेछ भने सुखमा कमी आउनेछ। विभिन्न सानो काममा पनि झन्झट, धेरैभन्दा धेरै झन्झट बेहोर्नुपर्ने अवस्था आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै अनुकूल सबल बन्नु जरुरी छ। यदि हामीले सकारात्मक कर्म गरेनौँ भने सकारात्मक फलको अपेक्षा गर्नु निराशाजनक हुन सक्छ। त्यस कारणले गर्दाखेरि यस तथ्यलाई पनि, यस वास्तविकतालाई पनि मनन आत्मसात गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार। हातमा पुष्प लिएर यहाँहरू बस्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावधि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुक्ता बलि शोभिता सर्वज्ञानिदान पुष्पकदगरधरा रुद्राक्ष माला करा वाग्देवी वदन भुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितैजसे यस्य प्रसाद भविष्यामि नारायणी कथाम्यहं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयत। आज 10 अध्यायको कथा वर्णन गरिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, राजगृहमा गएर दाहिने कुहिना पतन भयो। राजगृह पीठे राजगुह्येश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बगाई तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान दिनुभयो। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनु। फेरि कोहालपुरमा गई उदय पतन भयो। कोल्हापुर उदय पीठ महाकाली देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस पुण्यभूमिमा गरुड गई नाना रत्न एवं फलफुल चढाएर तपस्या गरे र मेरा नागहरू आहारा हुन् भनेर उहाँले वरदान माग्नुभयो। ईश्वरी प्रसन्न भएर तथास्तु भनिदिनु। महापन्थमा पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूप लिएर आए। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। त्यस पुण्यभूमिमा गएर अप्सराहरू इन्द्रादि देवताहरू सदैव मोहित पार्न सकौँ भनेर वरदान माग्नुभयो। ईश्वरले तथास्तु भएर वरदान दिनुभयो। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर रहनुभयो। त्यस पुण्यभूमिमा शिलाहरूले देवताहरूको अङ्गमा लाउँ भनी मागे। ईश्वरले तथास्तु भनी। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदयका स्वरूपले रहे। त्यस सिद्धभूमिमा कल्पवृक्ष आएर तपस्या फलफुल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान दिनु। त्यस पुण्यभूमिमा शिवशक्ति स्वरूपले तपस्या गरेर त्यस भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न वरदान ल्याऊ भनी। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनेर वरदान माग्नु। ईश्वरले तथास्तु भन्नु। शिवशक्ति स्वरूपले रहँदा त्यस मोक्ष भूमिमा तुलसी आएर तपस्या गर्नु। कुश आएर तपस्या गरे। ईश्वरी आई प्रसन्नले वरदान माग्नु भन्नु। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकमा हामीलाई मानुन् भनेर वरदान मान्नु। त्यस कारणले आज पनि जन्मदा मर्दा र कुनै शुभ अशुभ जुनै काम गर्दा पनि कुशको प्रयोग गरिन्छ। र ईश्वरीले तथास्तु भनेर वरदान दिनु। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। योगिनी गणलाई पनि तथास्तु, तिमीहरूले सोचेको इच्छा मनोकामना पूर्ण हुन्छ भनेर वरदान दिनुभयो। त्यस मोक्ष भूमिमा मातृका आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान देऊ भनिन्। मातृकाले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरले प्रसन्न भएर वरदान दिनु। झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालय बनाई तपस्या गरी ईश्वरी प्रसन्न भएर वर माग भने विश्वकर्माले मेरो कीर्ति सत्य दपर कली चारै युगमा थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भने। र आज पनि कलाकृति, मन्दिरहरू, धर्म संस्कृतिहरू र यी विश्वकर्माहरूले बनाएको चोखो पवित्र र भगवानलाई चाहिँ नि अर्पण गर्न सकिन्छ। यस्ता प्रकारले सारा ती चाहिँ नि अङ्गहरू खस्दै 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 जाने क्रममा फेरि छाया छत्रपुरमा पुगेर शेष रहेका सम्पूर्ण अङ्गहरू खसे। पिचासेश्वर सुसुकोदरा योगिनी पिचासेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे र त्यस पुण्यभूमिमा अष्ट भैरव आएर नाना उपकारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभौमले मातृका गणहरूको अधिपति हौँ भनी मागे। यसरी तथास्तु भनी वरदान दिए। फेरि अगस्त मुनि यस्तै किसिमले जुन जुन स्थानमा सदैवको अङ्गपतन भयो त्यस्तै एक एक पीठ थाप स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो र समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठ मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठ पनि दर्शन गर्न सकेन भने त्यसको जन्म लिएको व्यर्थ मानिन्छ भनी स्वयं ब्रह्माले आज्ञा गर्नुभएको छ। र सकेसम्म हामीले पनि व्रत बसेर यो महात्म्यलाई हामी श्रवण गरेर मनन गरेर र भगवान सतीदेवीको ती खसेका 7.5 करोड अङ्गहरूमध्ये 50मा पनि एकमा पनि हामीले यदि चाहिँ दर्शन गर्न सक्यौँ भने हाम्रो मोक्ष प्राप्त हुन्छ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महादेव कुमार समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथायाम अङ्गपतन पीठोत्पत्ति वर्णम नाम दशमोत्सव। हरिओम तत्सत।
शुभ बिहानी।